धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरु तथा गुरुआमाहरू, म जस्तै निधारमा रातो टिका उठाउ मिठो मुस्कान बोक्ने चाहना राखेर आउनुभएका मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, हजारौँ फुलमा एक उत्कृष्ट फुल चुन्नुहुने निष्पक्ष निर्णायक मण्डलज्यू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अनुष्का भण्डारीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज मिति 2081 साल 5 महिना 29 गते शनिबारका दिन 60औं बाल दिवसको अवसरमा देवदह नगरपालिकाद्वारा आयोजित बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी शीर्षक वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी हुने अवसर प्रदान गरिदिनु भएकोमा म कार्यक्रम आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै मेरा भनाइ राख्न गइरहेकी छु। सभाध्यक्ष महोदय, बालबालिका सम्बन्धी ऐन 2048को दफा 2 कमा 16 वर्ष उमेरमा पुगेका व्यक्तिलाई बालबालिका भनी परिभाषित गरिएकाले वर्तमान सन्दर्भमा आमाको कोखदेखि यस सुन्दर धरतीमा पाइला टेकेपछि 16 वर्षभन्दा कम उमेरका समूहलाई बालबालिका भनिन्छ। संसारको जुनसुकै ठाउँमा जन्मे हुर्के पनि उनीहरूको आधारभूत आवश्यकताहरू दया, माया, स्नेह, पालन पोषण, उचित शिक्षा र विकासका अवसरहरू प्राप्त गर्नु बालबालिकाको नैसर्गिक अधिकार हो भने उक्त वातावरण प्रदान गर्नु लगानी हो। आजका कलिला बालबालिकाहरूको बाल्य अवस्थाको उचित वातावरण, स्याहार, सम्मान, सहभागिता, राजनीतिक, आर्थिक, शैक्षिक र नैतिक पक्षले नै भविष्यमा सोही बालबालिका क्षमतावान मानव स्रोत बन्दछ। क्षमतावान भविष्यका कर्दारबाट नै देशको सर्वाङ्गीण विकास हुने भएकाले आजको लगानी सुनिश्चित भविष्यको थालनी बनिएको हो। तसर्थ आफ्ना भावी सन्ततिको उज्जवल भविष्यका निम्ति प्रत्येक परिवार र राष्ट्र सचेत हुँदै जिम्मेवारी लिनुपर्छ। वर्तमान समयमा देखेका सपना र देशभित्रका सम्भावनाहरूलाई प्रयोगमा ल्याउन बालबालिकामा लगानी गर्नु भनेको भविष्यलाई सशक्त र सुदृढ बनाउनु हो। आजका बालबालिका गाउँ, समाज र राष्ट्रका अनन्त सम्पत्ति हुन्। उनीहरूको रुचि, क्षमता र चाहना अनुसार लगानी गर्न सके भविष्यमा भविष्य समृद्ध र भविष्य लगानी गर्न सके समृद्ध एवं उज्जवल समाजको आधार बन्दछ। बालबालिकामा लगानी गर्दा केवल उनीहरूको व्यक्तिगत उन्नति मात्र होइन, सम्पूर्ण समाजको सभ्यता, संस्कृति र रीतिरिवाजमा समेत महत्त्वपूर्ण योगदान पुग्छ। लगानीको प्रमुख आधार भनेकै शिक्षा हो। शिक्षाले नै मानिसले आकाशमा उड्ने, सडकमा हिँड्ने र पानीमा तैरने जस्ता यन्त्रहरूको निर्माण गरेको छ। शिक्षामा लगानी गर्दा शारीरिक, मानसिक र बौद्धिक पक्षले प्राथमिकता पाउनुपर्छ। गुणस्तरीय शिक्षाले हामी जस्ता कलिला बालबालिकालाई सोच्न, विश्लेषण गर्न र समस्याहरूसँग सिगौरी खेल्न अब्बल बनाउँछ। भाव र अभावमा बाँच्न सिकाउँछ। भविष्यमा आइपर्ने चुनौतीहरूसँग सामना गर्दै अगाडि बढ्न सिकाउँछ। समाजमा रहेको विकृति र विसङ्गति जस्ता नकारात्मक पक्षलाई जरैदेखि उखेलेर सकारात्मक परिवर्तनतर्फ डोर्याउँछ। स्वास्थ्य बालबालिका नै राष्ट्रको भार थप्ने खम्बा हुन्। क्यान्सरको रूपमा रहेको अन्याय, अत्याचार, विकृति र विसङ्गति जस्ता समस्याहरूलाई चिरफार गर्ने डाक्टर हुन्। हिमले पहाड र तराईलाई जोड्ने खाका कोर्ने इन्जिनियर हुन्। स्वास्थ्य सशक्त समाज निर्माणका आधारशिला हुन्। स्वास्थ्य सेवामा पहुँच नपुग्दा उनीहरूको शारीरिक र मानसिक विकासमा दीर्घकालीन असर पर्न सक्छ। उचित पोषण र स्वास्थ्य सेवाले उनीहरूको शारीरिक र मानसिक वृद्धि र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ, जसले बालबालिकाहरूको दीर्घकालीन समस्याहरू मुक्त गराउँछ। स्वास्थ्य बालबालिकाहरू दीर्घकालीन समस्याबाट मुक्त हुन्छन्। उनीहरू उचित उत्पादन क्षमता भएर दक्ष नागरिकको रूपमा स्थापित हुन्छन्, जसले राष्ट्रको आर्थिक अवस्था सुधार्न मद्दत गर्ने भएकाले पोषण र स्वास्थ्यमा लगानी गर्नुपर्ने देखिन्छ। बालबालिकाको संरक्षण र अधिकारमा पनि लगानी गर्नुपर्ने देखिन्छ, जसले गर्दा उनीहरू